I love लुङ्गीवाली। लुङ्गीवाली किन तिमीहरूलाई मनपर्ने केटा हो?
सजिलो।
ठिक छ, हेलो, के छ?
ए ठिक छ, ल ल।
ए हेलो गाइस, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म नि एकदम फिट एन्ड फाइन छु होइन। आज चाहिँ अब 12 क्लासको ठ्याक्क लास्ट इक्जाम, आज चाहिँ अब इक्जाम दिन जान लाग्यो, ठ्याक्क रेडी भएर आएको। अब धेरै पछि भिडियोमा आजको कस्तो हुन्छ ठ्याक्क देखाइने चाहिँ। ल यहाँ चाहिँ केटाहरूसित पनि भेट भइरहेको छ। ओ के छ ब्रो, ठिक छ?
ठिक छ, ठिक छ।
ठिक छ, हेलो, के छ?
ए ठिक छ, ल ल। के छ ल ल ल, ओ केटा आज ल।
बेस्ट अफ लक है, आज खतरा दिनुपर्छ। ओ बाहुन के छ?
के को बाहुन म्याथ तुरी
ओ ल
को छ त्यहाँ?
ल आऊ के।
ए केटा इक्जाममा हिँड्न लागेर कता भिडियो त नबोल्दा।
ओए बिस्ने, छिटो आउँछौ कि लिन आऊँ म त्यहीँ? छिटो आउन।
ओहो हो हो, शिक्षा किताबै नहेरिकन इक्जाम दिन हिँडेको मलाई।
के मैले
किताब नहेरिकन भन्दा उ चेतनलाई सोध्यो भने त हिजो साँझभरि चिट बनाइयो, बिहान 3 बजेको ए 3:30 बजेको अलार्म बज्यो, उठेर हेरेको त लाइटै आएन। ल उजा अब रातभरि चिट बनाउँदा ठिक्क भयो।
ओए मैले 11 कक्षामा भर्ना भएदेखि अहिलेसम्म पढाएको छैन।
चिट बनाइयो होइन,
भण्डारी कुरा त सिधा गर्न पर्यो नि।
हो
दुई चारवटा चिट बनाइयो साँझ, त्यसपछि सुत्यो। भोलि बिहानै उठेर सरर एक ताल किताब हेरेर भ्याउनु पर्यो भनेर सुतेको।
कि जाडो
लास्टमा त बिहान उठ्दाखेरि लाइनै नआएको। अब आज लाइन नपढिकन दिने भइयो भन्ने भएको थियो, धन्न अनि सुतेँ, निदै लागेन एकैछिन।
आज जाडो छ नि होइन? ल के भयो के ध्यान छ, चस्मा ल्याएनौ? खै हेरौँ त कस्तो छ। यही हो अर्का चोर चाहिँ साले हो र मान्छे।
मन हो कि नै?
ओइ
म मेरो नि भोलि बिहान यस्तो भयो भने गर्छु गर्छु।
मैले तिमीलाई चढाइदिन्छु।
गर्ने
फ्लाइङ किस भन्छ नि, फ्लाइङ किस भन्छ नि। त्यही
त्यही अस्ति नै गर्थिस् है, त्यही होला क्या। कस्तो
हेर्न हेर्न अझै मास पऱ्यो गरे
त्यही क्लासमा वारी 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 बेन्च पारी बेन्च होइन,
नजान जस्तो गर्ने के फेरि होइन सो गर।
गराइदिने छ क्या आएको।
ल ठ्याक्क अब चाहिँ गाउँ छोडियो।
म पछाडि बस्छु होला। चिसो गराउनु भयो नि, च्वास्स चिसो गराउनु नि त यार।
जाडो
हिजोको दिदीले खत्तम सार्नु भयो, सँगै परेकी दिदी, सँगै परेकी दिदीले के ए उहाँ मभन्दा घायल हुनुहुन्थ्यो।
दिदीले उहाँलाई पनि रुगाले ग्रस्त हुनुहुन्थ्यो र म झन् कति घायल छु, मैले कसरी प्रण ए अनि
के गरे भाइ?
हरन त बजाउनु नि यार, हो कि नै? त्यो हरन राखेको किन हो?
ल अब टर्नुहोस् त मासाले भाते।
अना बोलेर हिँड्छ।
ओ यो चाहिँ हामीलाई फेरि देखिरहेको भर मतलबै लाउन्न के।
यसलाई गएन भने यसको
म त पढ्छु अहिले, घाम लाउँछ मलाई थाहा।
हेर हेर।
पहिरो पानी नपऱ्यो भयो भाइ।
ये देखो, ये डैम बोलता है इसको, आप लोगों ने तो कभी देखा नहीं होगा। और इसको बिजली ये क्या बोलते हैं, लाइट बोलते हैं।
लाइट बोलते हैं, लाइट।
तूने कभी देखा नहीं क्या?
तूने कभी नहीं देखा क्या? गाइस इसको पानी बोलते हैं होइन?
आप लोगों ने कभी कभी देखा होगा।
गयो नि एक्लै जाओ।
मेरो छँदै छैन कि
हामी अहिले ठ्याक्क यहाँ पुग्न लाग्यौँ होइन। जेन्टी कहाँ हो फेरि?
उहाँ चाहिँ
उहाँ फेरि हाम्रो
पेटबहादुरको बेस्ट हुनुहुन्छ।
त्यसलाई थाहा क्या, हाम्रै बिल्ला मेरै बिल्ला हानेछन् भाइ सरकारी गाडी जस्तो मानिस क्या।
यहाँ त भन के साँच्चै बिहा गरेपछि बुढी आफूभन्दा जान्ने भए पनि तनाव, कि त बुढा जान्ने भए पनि तनाव होइन, कि दुइटै जान्ने हुनु पर्यो कि दुइटै नजान्ने।
हो।
त्यही भएर टेकनको दुइटै नजान्ने होला,
ए दिदी कति मासाले हेर्छस्
त्यही हिसाबले फिक्स भएर बसेन, हेर्न पाइएन। मेरो आँखा हो मेरो, मैले हेर्न जति पनि पाउँछु।
अर्का छोरी किन हेर्छस् तैँले? आफूले पाएर हेर्न
हेर्नु त अर्काको छोरी हो नि, आफ्नो त छोरी जन्मेकै छैन।
मतलबै भएन।
सालेको खोपडी तोड। आवेशमा नआऊ केटा, आवेशमा नआऊ यार। जात्रा आवेशमा आउनु ठिक छैन बिहान बिहान।
खै चेतन त्यो
चेतन कुन विषयको तयारी हो?
यो बिजनेसको हो ट्याक्क,
चस्मा त चेतन चेतन
रुक रुक त।
ओइ ओइ हेर्न हेर्न अझै हेर्न अझै।
यो बिजनेसको हो होइन, मैले देख्दिनँ।
ल भन त, के को यो चिट?
यो बिजनेसको एकदम के अरे के भन्ने अरे?
इम्पोर्टेन्ट वाला हो।
इम्पोर्टेन्ट वाला हो।
दुबईबाट मगाएको इम्पोर्टेन्ट माल है।
यस्तो बिजनेसको नि चिट लिएर हिँड्छ होला लिएर कमाउन लिएर देखेर।
भन्दैनन्। बिस्ने के खाएको यो स्कुल युनिफर्ममा?
अस्ति मस्त सँगै बसेर खाएको मान्छेले अहिले
होटेलमा।
तैँले नि खान्छस्?
तैँले नि खाइ।
कहाँ खाने?
सँगै बस्यो।
हामीलाई नि खबर नगरिकन खायो।
तानिया मात्र हो।
ए ल ल, ठिक छ ठिक छ। डेन्जर माल बनाउनु त यति पढेर गएको यार होइन?
उता चेतनको गोजीमा खायो।
हो,
के?
एकन टुप्पी खाएर पुस गरिदिने।
केटा।
ल ठ्याक्क इक्जाम सकिएर केटाहरू, अब इक्जाम सकिएर रोशन जाम,
ए जाम कि केटा फेरि भयो के?
मलाई
अब चाहिँ घरतिरै। बिस्ने केही भन त, आजको इक्जाम कस्तो भयो?
आजको इक्जाम पास भइयो।
उहाँ अगाडिबाट उहाँ रोसेलाई सोधेको के पुना लास्ट बेन्च आयो,
कति आउँछ?
मैले त जानिनँ,
फर्स्ट बेन्च र लास्ट बेन्च सोधेको
कम्तीमा 100 मिटरको दूरी थियो।
यस्तो सिधा बाटो हुन्थ्यो, यस्तो करस करस।
करस थियो करस ठ्याक्कै होइन के
7 नम्बरको के हो भन्दै गरे के बिस्नेले के फर्स्टदेखि लास्टमा के।
उतिखेर भन्दैन मलाई,
ए ओए जानिनस्
ए 7 नम्बर, ओए रोशन 7 नम्बरको सिकाइदेऊ गरे कि यिनलाई।
दिदीलाई लिएर जाने हो। ओए रोशन रोशन
त्यतिखेर भन्दै अब एक नम्बर त आउँछ,
अब परवीन यिनलाई 7 नम्बर सिकाइदिने गरे के।
तर लेख्न ए 7 नम्बरको मैले पनि छोडेर आएको आज। लेख्न त पछि उताकालाई
दिदीको हात होइन, यहाँ दिदीकै हो तर विष्णु दाइहरूको।
केटा हो, अब म सिधै पर्पज हानिदिन्छु है।
मलाई होइन मलाई
बुझ, I have a girlfriend, यो मजाक मात्रै हो भन्ने त नि, जस्ट मजाक।
don't be serious yeah फकाफक।
फकाफक भनेको तैँले यस्तो राम्रो शब्द ल्याइस्, मैले त्यही भयो। कस्तो?
65 क्रस 60 प्लस भएको अवस्था हामीले यस
ए ल, भनाइलाई के गरेर सार्वजनिक गर्न चाहन्छौ?
गर्न चाहन्छौँ भन्न सक्छु।
हजुर।
I love लुङ्गीवाली भन न यार।
ए के वाली अरे?
बसन्ती होइन र यस्तो।
लुङ्गीवाली किन तिमीहरूलाई मनपर्ने केटा हो?
सजिलो हुन्छ।
सजिलो हुन्छ क्या यार। जुठान भयो।
मलाई 5 हो न।
ए होइन केटा, कतिजना खाम?
कतिवटा भयो अन्त यहाँ?
ए मैले पनि बिर्सेँ। ए टेका गर्दै आऊ न यहाँसम्म।
डेन्जर टेका गर्नु है, त्यहाँबाट टेका गर्दै आउँछ।
27 28 29 30 31 32 33
ए सुन न बिस्ने, त्यो के अस्ति नै के हामी उहाँ पूर्तिघाट जाँदा के पौड्न गएको थियौँ है, तिमी हो कि नै गरे? अनि त्यहाँ हामी पौडेको नि।
त्यही परेर नि त अगुरिन्थ्यो त्यता।
अन्त कति भयो टेका?
48
27 कति भन्थ्यौ तिमीले आफैले बिर्स्यौ। ओइ केटा यता त छिटो।
भण्डारी छोप्ने नि अब ल जाऊ।
माछ छ।
टिकटक बनाउनु पाइयो, अरू भिडियो बनाउनु पाइयो है।
हामी टिकटकरै छैनौँ सर।
यहाँदेखि उता लागेपछि खालि ग्रुपिङ फोटो मात्रै खिच्न मिल्छ, अरू मिल्दैन।
ए ल ल, यसमा त क्यान्सर छ भनेको होइन र?
यो बिहान गरेको क्यान्सर छ भनेर।
यो त बिहान भएको नि त होइन? कति अङ्कल यसलाई एउटालाई?
पुरैलाई गर्नु।
हेलो गाइज, अब चाहिँ म लास्ट इक्जाम दिएर बाटोमा गाडीमा आयो, ठ्याक्क हल्का रमाइलो नि भयो। अब साथीहरू पनि छुट्यो, सबै आफ्नो घर आए, म नि घर आएर ठ्याक्कै भर्खर आएको। अब चाहिँ आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। सो थोरै नरमाइलो पनि लाग्यो, किनभने अब आजदेखि स्कुल लाइफ खत्तम भयो।
अनि अब साथीहरू नि अब आफ्नो बाटो, म नि आफ्नो बाटो गएर ल जय नेपाल।